मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अध्यक्ष एल एस तामसाङले लेप्चा जातिलाई विभाजन गरिरहेको, त्रास फैलाउने कार्य गरिरहेको आरोप लाउँदै उनलाई पदबाट हटाउनु पर्ने माग लिएर आजदेखि कतिपय लेप्चाहरूले त्रिकोण पार्कमा धरना शुरु गरेका छन्।
अब त हामी त सिधै जाँदैछौँ चेयरम्यान हटाउनुपर्छ भन्ने ध्येयमा, किनभने तिनी नै हुन् यो सबैले कामयाब राखेका थियौँ। तर त्यस दिनदेखि आजसम्म कुनै पहल नदेखिएको कारण आज यो परिस्थिति हामी यहाँ आएर बाहिर निस्केर चाहिँ सोच तपाईँ यो चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ सोचमाथि डिपेन्ड गरेको कुरा हो। आज भन्नु नै हो भने त्यो असल नेतृत्वको कारण नै लेप्चा बोर्डले धेरै डेभलपमेन्ट गरेर गयो। धेरै अरू बोर्डकोहरूको कम्पेरिजनमा भने पनि पर्याप्त ज्ञान भएकै कुरो। यति चरम सीमाको स्ट्यान्डर्ड लिएर अगाडि बढिरहँदा यो वाद विवाद सृष्टिले चाहिँ आज लेप्चा जाति भनिन्थ्यो पहिला, लेप्चा जाति चाहिँ एउटा गाँठो हो भनेर। यो गाँठो चाहिँ आज धेरै जानकारहरूले के पनि भन्दैछ, पहाडको शक्ति नै थियो लेप्चाहरू भनेर भन्दैछ। पहाडको शक्ति नै थियो एउटा, र यसमा नै विभाजित आउनु चाहिँ हाम्रो लेप्चा जातिमा मात्र होइन, अन्य जात र गोष्ठीमा पनि यो विभाजित चाहिँ उनीहरूले पनि असन्तुष्ट व्यक्त गरेको हामीले सुनेका छौँ, जानेका छौँ।
यो तपाईँहरूको रिले हो कि इन्डेफिनेट हो?
यो इन्डिफिनेट हो।
रातभरि पनि चल्छ।
हजुर,
तपाईँको शुभ नाम?
छिरिङ लेप्चा,
तपाईँ चाहिँ के हुनुहुन्छ?
म एउटा साधारण मेम्बर हुँ।
अच्छा, यो कुन ब्यानरमा बसिएको हो?
यो अहिले चाहिँ हामीहरू ठुमकै उसमा नै गर्दैछौँ, ब्यानरमा नै गर्दैछौँ।
कुन थुम भन्नाले चाहिँ
ठुम भनेको यो मायाल्याङ लेप्चा उयोभित्र चाहिँ 31वटा ठुम छ। त 31
यो 31वटै थुमको प्रतिनिधिहरू हुनुहुन्छ यहाँ तपाईँहरू?
प्रायः जस्तो आज चाहिँ उपस्थित छैनन्, अब भोलि या पर्सिदेखि थपिँदै जाने चाहिँ एकदम।